संसद सचिवालयका कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि मंगलबार सभामुख कृष्णबहादुर महराले राजीनामा दिनुभएको थियो। प्रतिनिधि सभाका सभामुख महरा यौन दुर्व्यवहारको आरोप लागेपछि राजीनामा दिन बाध्य हुनुभएको हो। यौन दुर्व्यवहारको आरोपमा सभामुखबाट राजीनामा दिएको नेपालको इतिहासमा यो पहिलो घटना हो। महराको राजीनामासँगै सभामुख पद रिक्त भएपछि अबको सभामुख को होला भन्ने बहस सुरु भइसकेको छ। नेपालको संविधानको धारा 91 को उपधारा 3 मा रहेको व्यवस्था अनुसार प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभाका सदस्यहरूले आफूहरू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्नेछन्। यसरी निर्वाचन गर्दा सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ।
प्रतिनिधि सभामा जति सदस्यहरू हुनुहुन्छ नि, त्यो सदस्यहरू आफूमध्येबाट फेरि सभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ। आफूमध्येबाटै गर्नुपर्ने संवैधानिक कानुनी बाटो नै छ। अब अहिलेको अवस्था के हो भन्दाखेरि फरक दलको हुनुपर्छ र फरक लिङ्ग पनि हुनुपर्छ कि एउटा समावेशी हुनुपर्छ भनेर संविधानले त्यस्तो स्पिरिट राखेको त्यो भावना हो।
संविधानमा रहेको यही व्यवस्था अनुसार तत्कालीन माओवादी केन्द्रको भागमा सभामुख पद परेको र सोही अनुसार कृष्णबहादुर महरा सभामुख बन्नुभएको थियो भने तत्कालीन एमाले डाक्टर शिवमाया तुम्बाहाम्फेलाई उपसभामुख बनाएको थियो। तर हाल दुई पार्टी एक भएर नेकपा गठन भएको अवस्था र उपसभामुख नेकपाबाट प्रतिनिधित्व गर्ने भएकाले सभामुख को हुने भन्ने चर्चा सुरु भएको छ। संवैधानिक व्यवस्था अनुसार रिक्त रहेको सभामुख पदमा निर्वाचन गरी फरक दलको सभामुख हुनुपर्ने कांग्रेसका नेताहरू बताउँछन्।
जस्तो सभामुखले राजीनामा दिएसँगै अब सभामुख पद चाहिँ रिक्त भएको अवस्था छ, अबको बाटो चाहिँ के?
होइन, सभामुखले हिजो राजीनामा दिनुभएको छ र सभामुखको पद रिक्त भएको छ र अब सभामुखको पदलाई तत्काल चुनाव गरेर परिपूर्ति गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ हाम्रो संविधानले क्लियरली लेखिदिएको छ। संविधानको धाराको 91 को उपधारा 3 मा रिक्त रहेको अवस्थामा संविधान व्यवस्थापिका संसदको सदस्यहरूकोबाट चाहिँ चुनाव गरेर सभामुख र उपसभामुखको, होइन सभामुख मात्रै खाली भएको कारणले तत्काल चुनाव गर्ने हो।
जस्तो अहिले त अधिवेशन रोकिएको छ, संसद अधिवेशन होइन, यस्तो अवस्थामा चाहिँ अब संसद खुलेपछि चुनाव हुन्छ कि अहिले यही समयमा पनि अब फेरि संसद बोलाएर चाहिँ चुनाव गर्न पर्ने के?
हजुर, होइन त्यो चाहिँ अब सत्तापक्षको कुरा हो, हामी त प्रतिपक्षमा छौँ।
तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
होइन, अब यो त तत्काल चुनाव हुनुपर्ने हो नि। अब व्यवस्थापिका संसद किन रिक्त राख्ने? तत्काल चुनाव चाहिँ गराउने सन्दर्भमा सत्तापक्षले कानुनी आधार खोजेर तत्काल संसद चाहिँ बोलाएर यो त मुलुकको लागि ठुलो घटना घट्यो नि। यो चाहिँ केवल नेपालीको प्रतिष्ठाको मात्रै कुरा भएन, यो त संसारभर नेपालीको आज शिर झुकेको अवस्था छ। त्यसले गर्दा यसलाई तत्काल चाहिँ चुनावका माध्यमबाट यसलाई परिपूर्ति गर्नु राम्रो हुन्छ।
जस्तो संसद अधिवेशन अर्को अधिवेशन खुल्ने समय पनि नकुर्ने हजुरहरूको भनाइ छ।
होइन, कुर्नी नकुर्नी भन्दा पनि अब व्यवस्थापिका संसद चाहिँ रिक्त राख्नु भएन नि। केवल त्यो सभामुखको काम भनेको हाउस मात्रै कन्डक्ट गर्ने होइन नि। सभामुखको त थुप्रै कामहरू हुन्छ। कतिपय विधेयकहरू चाहिँ हाउसमा छन्, कतिपय विधेयकहरू चाहिँ अब प्रमाणीकरणका लागि चाहिँ राष्ट्रपति कहाँ छ, त्यो आउनुपर्ने हुन्छ। त्यसकारण अब हाउस चाहिँ हिउँदे अधिवेशन कहिले आउला र सभामुख चुनौला भनेर बस्ने होइन। सभामुखको केवल हाउसमा मात्रै काम नभएको हुनाले अधिवेशन मात्रै गर्ने काम सभामुखको होइन। त्यसकारण तत्काल चाहिँ चुनाव हुनुपर्छ भन्ने नै हो।
जस्तो चुनाव भयो भने चाहिँ अब कुन दलबाट आउने सक्ने सम्भावना छ अथवा नेकपाबाट पनि हुन सक्ने सम्भावना छ कि छैन, थोरै बताइदिनु न।
होइन, त्यसमा दुईवटा हाम्रो संविधानले क्लियर गरेको छ कि सभामुख र उपसभामुख फरक पार्टीको हुनुपर्ने र फरक लिङ्गको हुनुपर्ने भनेर क्लियरली भनिदिएको छ। अब त्यसमा चाहिँ अब कानुनी राज्य अनुसार चाहिँ कानुनले जे भन्छ संविधानले त्यही भन्छ, त्यही अनुसार हुन्छ।
फरक दलबाट
फरक दल र फरक लिङ्ग भनेर संविधानले बोलिसकेको अवस्थामा कि सभामुख चाहिँ पुरुष भए उपसभामुख महिला हुनुपर्ने, सभामुख महिला भए उपसभामुख प्रमुख हुनुपर्ने र फरक दलको पनि हुनुपर्ने भएको हुनाले त्यसमा अब दुई चाहिँ दुविधा छैन। त्यसमा क्लियरली संविधानले व्याख्या गरिसकेको हुनाले तत्काल चुनाव गर्ने र फरक लिङ्ग र फरक चाहिँ दललाई चाहिँ सभामुख उपसभामुख बाँड्ने बाहेक अरू कुनै उ छैन।
कस्तो छवि भएको व्यक्ति आउनु पर्ला अब तपाईँको विचारमा चाहिँ?
अहिले हेर्नु, यो व्यवस्थापिका संसदको सभामुख भनेको संसारमा अत्यन्त विद्वान र प्रतिष्ठित मानिन्छ। कार्यपालिकाको चाहिँ प्रधानमन्त्रीले जिम्मा लिएको हुन्छ, न्यायपालिकाको प्रधान न्यायाधीशले जिम्मा लिएको हुन्छ। व्यवस्थापिका जुन मुलुकको कानुन निर्माण गर्ने एउटा संस्था हो, त्यो संस्थाको प्रमुख व्यक्ति भनेको सभामुख हो। र सभामुख अब कस्तो हुनुपर्छ भन्दा अत्यन्त राम्रो हुनुपर्छ, विद्वान हुनुपर्छ, संसारभरको कानुन जान्ने हुनुपर्छ र चाहिँ कानुन निर्माणको ज्ञाता हुनुपर्छ, सबैलाई मिलाएर लान सक्ने हैसियत हुनुपर्छ र सज्जन शालीन हुनुपर्छ, त्यसमा दुई मत छैन। त्यस्तै चाहिँ सभामुख अब नेपालले खोजेको छ।
तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव चाहिँ अब यो अहिले जति पनि यो व्यवस्थापिका सांसदहरू हुनुहुन्छ उहाँबाट चाहिँ एउटा चाहिँ राम्रो चाहिँ सभामुखको लागि योग्य मान्छे निकाल्नुपर्छ र जसले आउँदो 3-4 वर्ष चाहिँ सबै पार्टीलाई, सबै मुलुकलाई चाहिँ समग्रतामा राम्रो गरेर लिएर जान सकोस्, यही मेरो सुझाव।
त काङ्ग्रेसले नै उपसभामुख चाहिँ पाउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, अब मैले त्यो चाहिँ प्रतिपक्षको नाताले कङ्ग्रेसले नै सभामुख पाउनुपर्छ, उपसभामुख पाउनुपर्छ भनेर मैले दाबी गर्ने कुरा होइन। तर अब फरक दल र फरक चाहिँ लिङ्ग भाव हुनाले त्यो चाहिँ अब कङ्ग्रेसको उपस्थिति अत्यन्त न्यून छ। हामी चाहिँ 165मा जब 23वटा जितेका छौँ र जब 40 सिट चाहिँ हाम्रो उसमा छ, जब 63 सिट मात्रै हाम्रो प्रतिनिधि सभाको अवस्था छ, राष्ट्रिय सभाको अवस्था त अब भिन्नै भइगयो। त्यसकारण यही नै हुनुपर्छ भने कङ्ग्रेसले दाबी गर्दैन। संविधान त संविधानले जे भनेको छ त्यो अक्षरशः पालना हुनुपर्छ भन्नेमा कङ्ग्रेस दृढ रहन्छ।
हाल संसदको चौथो अधिवेशन सकिएको र अर्को अधिवेशन तिहारपछि बस्ने भनिए पनि मिति तय भइसकेको छैन। सत्तापक्षका नेताहरू भने राज्यको महत्वपूर्ण अङ्गका रूपमा रहेको सभामुख पद अर्को दललाई दिएर उपसभामुख मात्र चित्त बुझाउन नसकिने बताउन थालेका छन्। उपसभामुख तुम्बा हाम्फेलाई उपसभामुखबाट राजीनामा दिन लगाई सभामुख बनाउनु पर्ने र उपसभामुख प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्ने नेकपाका नेता रामनारायण बिडारीको सुझाव छ।
सभामुखले राजीनामा दिनुभएको छ, अब यो राजीनामा प्रकरणसँगै अब चाहिँ के हुन्छ?
राजीनामा दिएपछि उहाँको काम सकियो, उहाँ सभामुखबाट मुक्त हुनुहुन्छ। राजीनामामा जुनसुकै शब्द लेख्या भए पनि, जुनसुकै शर्त राख्या भए पनि उपसभामुख कहाँ राजीनामा पेश भएपछि उहाँ चाहिँ अब सभामुख हुनुहुन्न। उहाँको सांसद पद चाहिँ बाँकी नै रहन्छ। सांसद पद चाहिँ उहाँले राजीनामा दिएको उल्लेख गर्नुभएको छैन। अब त्यसमा पनि राजीनामा दिनुभयो भने बेग्लै कुरा। अब त्यो चाहिँ नि राजीनामा सांसद पदको चाहिँ नि दिएको हो भनेर उहाँले उपसभामुख समक्ष शनाखतै गर्नुपर्छ, अनि मात्रै त्यो चाहिँ नि संसदको पद पनि जान्छ। अहिले चाहिँ संसदको पद चाहिँ जाँदैन।
जस्तो अब उहाँले राजीनामा दिनुभयो, सभामुख पद चाहिँ अब रिक्त भयो होइन, अबको बाटो चाहिँ के? अब सभामुख चयन हुने प्रक्रिया चाहिँ के?
अब सभामुख चयन हुनलाई संसदले नै चयन गर्नुपर्छ। संसदमा चुनावै हुन्छ, चुनाव अधिकृत नै तोक्नुपर्छ, भोटिङ अथवा मतदान नै हुन्छ। सबभन्दा बढी मत ल्याउनेले सभामुख हुन्छ। त्यो निर्वाचनको अब प्रक्रिया नै सुरु हुन्छ, सेड्युलै सुरु हुन्छ, निर्वाचन तालिका नै प्रकाशन गर्नुपर्छ। यसको निम्ति अब सङ्घीय संसद सचिवालयले निर्वाचन प्रक्रिया सुरु गर्छ।
जस्तो निर्वाचन प्रक्रिया त सुरु गर्छ, तर एउटै दलको चाहिँ सभामुख र उपसभामुख हुन नपाउने के व्यवस्था छ? त्यो चाहिँ अब कसरी जान्छ?
हाम्रो संवैधानिक व्यवस्था अनुसार फरक फरक दलको सभामुख र उपसभामुख हुनुपर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। अहिले नेपाल हाम्रो संसदभित्र चारवटा दल, संसदीय दल छन्। त्यसमध्ये प्रमुख मेजर ठुलो दल, सरकार बनाउने दल नेकपा, अर्को नेपाली काङ्ग्रेस, अरू दुईजना मधेस केन्द्रित दलहरू पनि छन्। त्यसो भएको हुनाले अब उपसभामुख हाम्रो नेकपाको छ। अब सभामुख चाहिँ नि अर्को दलको हुनुपर्ने अब संवैधानिक प्रावधान हो। त्यस कारणले अब पार्टीले छलफल गर्ला, दलहरू बिचमा सहमति होला, सभामुख अर्को दललाई दिने वा सभामुख चाहिँ नि नेकपाले नै लिने भन्ने कुरा अब राजनैतिक तहबाट टुङ्गो लगाउनुपर्छ। यसरी टुङ्गो लगाउने हो भने नेकपाले सभामुख लिने हो भने उपसभामुखज्यूले राजीनामा गर्नुपर्छ अनि सभामुखमा नेकपाको मान्छे मध्ये कोही सभामुख हुन्छ, उपसभामुख अरू दलबाट, नेपाली काङ्ग्रेसबाट वा अरू कुनै दलबाट चाहिँ नि निर्वाचित हुन्छ। त्यसो भए हुनाले अब अर्को दलहरूको बिचमा सहमति भयो भने उपसभामुखले राजीनामा दिएर अहिलेको उपसभामुखै पनि सभामुख क्यान्डिडेट हुन सक्नुहुन्छ। त्यो दलको कुरा हो, त्यो कानुनको कुरा होइन, त्यो संविधानको कुरा होइन। त्यसो भए हुनाले अब दलकै राजनीतिमा दलीय सहमतिकै आधारमा काम अगाडि बढ्छ।
जस्तो यो चारवटा दल बाहेक अन्य दलहरूबाट जुन आउनुहुन्छ नि प्रतिनिधि गर्ने, राज्य के अरे जनमोर्चा होइन, अनि आएर मजदुर किसान, यिनीहरूबाटको चाहिँ आउन सक्ने सम्भावना चाहिँ कतिको हुन्छ?
अब राजनीतिक सहमति भयो भने त होला, नत्र उहाँहरू कसरी आउनु, बहुमत ल्याउनुपर्छ, त्यहाँ चुनाव जित्नुपर्छ। राजनीतिक सहमति हो भने त हुनसक्छ, कानुनले उहाँहरूलाई छेक्दैन। सांसद भइसकेपछि, प्रतिनिधि सभाको सदस्य भइसकेपछि सभामुखको उम्मेदवार हुन पाइन्छ। अब जित्नु पर्यो, जित्नको निम्ति बहुमत चाहियो। अब बहुमत त उहाँहरूसँग छैन। नेकपाले जसलाई चाह्यो उसैको हुन्छ।
त्यही त, नेकपाले चाहिँ चाह्यो भने चाहिँ अन्य दलहरूबाट पनि आउन सक्ने सम्भावना
सक्छ सक्छ, अन्य दलबाट पनि आउन सक्छ, नेकपाले चाहनु पर्यो। तर नेकपाले किन चाहने, के कारणले चाहने भन्ने कुरा होला। त्यस कारण सभामुख जस्तो गरिमामय पद, सम्माननीयबाट पुकारिने पद, नेपालका पाँचौँ नम्बरमा पोर्टफोलियोमा पर्ने पदमा नेकपाले छोड्न त हुँदैन होला नि। त्यस कारण नेकपाले लिन्छ। अहिले पनि नेकपाकै थियो, नेकपाकै लिन्छ।
भने उपसभामुखमा चाहिँ
दिनुपर्ने हो भन्ने हामी कार्यकर्तालाई त्यस्तो लागेको छ, नेताहरूले अर्को गर्न पनि सक्छन्।
कस्तो छवि भएको व्यक्ति आउनु पर्ला अब तपाईँलाई चाहिँ के लाग्छ?
अब यो छवि त राम्रो, इमान्दार, सक्षम, प्रभावकारी, बुझेको मान्छे नै सभामुख चाहिन्छ। सभामुख भनेको मलिन पनि हुनुपऱ्यो, कठोर पनि हुनुपऱ्यो, जान्ने पनि हुनुपऱ्यो, इमान पनि हुनुपऱ्यो। त्यस्तो प्रकारको मान्छे, त्यस्तो व्यक्तित्व हाम्रो पार्टीले खोज्छ र बनाउँछ।
तपाईँको सुझाव के छ अन्त्यमा?
अहिले चाहिँ मेरो त व्यक्तिगत रूपमा भन्ने हो भने सभामुखमा चाहिँ नेकपाले नै लिनुपर्छ र उपसभामुख विपक्षी दल नेपाली काङ्ग्रेसलाई नै दिनुपर्छ। यो काम चाहिँ नि गर्नको निम्ति नेपाली काङ्ग्रेससँग सहमति गर्नुपर्छ अब हाम्रो दलले। यही सुझाव।
तपाईँलाई चाहिँ किन उपसभामुख चाहिँ नेपाली काङ्ग्रेसलाई दिए हुन्थ्यो जस्तो लाग्छ?
नेपाली काङ्ग्रेस अर्को दल चाहिँ नेकपाभन्दा दोस्रो दल उही हो र ऊ चाहिँ नि सधैँ सत्तामा पनि बसिराखेका दल, यसपालि सत्ता बाहिर छ, उसलाई चाहिँ नि साथमा लिएर हिँड्नुपर्छ,
त्यो गऱ्यो भने चाहिँ अगाडिको बाटो सहज हुन्छ,
राम्रो हुन्छ, नेपाललाई समृद्धिमा लैजान सहज हुन्छ।
हाल संसदको चौथो अधिवेशन सकिएको र अर्को अधिवेशन तिहारपछि बस्ने भनिए पनि मिति तय भइसकेको छैन। सत्तापक्षका नेताहरू भने राज्यको महत्वपूर्ण अङ्गका रूपमा रहेको सभामुख पद अर्को दललाई दिएर उपसभामुख मात्र चित्त बुझाउन नसकिने बताउन थालेका छन्। उपसभामुख तुम्बा हाम्फेलाई उपसभामुखबाट राजीनामा दिन लगाई सभामुख बनाउनु पर्ने र उपसभामुख प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्ने नेकपाका नेता रामनारायण बिडारीको सुझाव छ।
सभामुख जस्तो गरिमामय पद, सम्माननीयबाट पुकारिने पद, नेपालका पाँचौँ नम्बरमा पोर्टफोलियोमा पर्ने पदमा नेकपाले छोड्न त हुँदैन होला नि। त्यसकारण नेकपाले लिन्छ। अहिले पनि नेकपाकै थियो, नेकपाकै लिन्छ। सभामुखमा चाहिँ नेकपाले नै लिनुपर्छ र उपसभामुख विपक्षी दल नेपाली काङ्ग्रेसलाई नै दिनुपर्छ। यो काम चाहिँ नि गर्नको निम्ति नेपाली काङ्ग्रेससँग सहमति गर्नुपर्छ अब हाम्रो दलले।
यसअघि प्रमुख प्रतिपक्षी दल लगायतले सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्ने भन्दै सभामुख र उपसभामुख मध्ये एक पद नेकपाले छाड्नुपर्ने माग गर्दै आएका थिए। तत्कालीन अवस्थामा सभामुख र उपसभामुख चयन हुँदाको बेला नेकपा एक भइ नसकेकोले तत्कालीन एमाले र माओवादीले एक एक पद लिएका थिए। जब नेकपा गठन भयो त्यसपछि दुवै पद एउटै पार्टीको हुन पुग्यो। पार्टी एकता यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सभामुख र उपसभामुख पद एउटै दलको हुन नसक्ने भन्दै भएमा असंवैधानिक हुने भन्दै आएको छ। सभामुखले यौन दुर्व्यवहारको आरोपमा राजीनामा दिएपछि प्रमुख प्रतिपक्षी दलले अब सभामुखमा दावी गर्ने देखिएको छ। तर संसदमा प्रतिपक्षी दल कमजोर अवस्थामा भएको हुँदा अब सभामुखको निर्वाचन कसरी होला र भावी सभामुख को बन्ला भन्नेमा सर्वत्र चासो छ। क्यामेरामा श्याम चौधरीका साथमा तेजना पण्डित, काठमाडौँ।